Hello guys, welcome or welcome back to my channel. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म अब धेरै दिनको बाद होइन भिडियो गर्दैछु फेरि। अन्त आज चाहिँ म यहाँ रेडी भएर कुर्ता सुर्ता लगाएर चाहिँ म कहाँ जान आँटेको भन्दा चाहिँ आज चाहिँ होली थर्सडे हो होइन। अन्त चर्च जान आँटेको। अन्त आजदेखि चाहिँ हाम्रो होली विक स्टार्ट भयो होइन। आज चाहिँ हाम्रो लेन्ट पनि खतम हुन्छ। सो आजदेखि चाहिँ हाम्रो होली विक स्टार्ट भयो। त्यही भएर चाहिँ आज थर्सडे चाहिँ अब 5:30मा चाहिँ हाम्रो यता चर्च लाग्छ। त्यही भएर चाहिँ म रेडी भएको अब निस्किन्छु। ओके गाइस, अहिले भेटौँ। गाइस, म चाहिँ चर्च पुगेँ। अब यहाँ मान्छेहरू जाँदैछ। हेलो गाइस, फेरि म चाहिँ है भ्लग कन्टिन्यू गर्दैछु, हिजोको भ्लग हो। अन्त किनभने चाहिँ यो भ्लग चाहिँ मेरो सबै इस्टर भ्लग हुनेछ हो। अन्त हिजो थर्सडे भइहाल्यो। अन्त हिजो चर्च गएर आएँ बेलुका होइन 9:30तिर। अन्त आज फेरि गुड फ्राइडे। अन्त आज चाहिँ हाम्रो 2 बजीदेखि चर्च छ। सो अब रेडी भएर चाहिँ म निस्किन आँटेको। ल अहिले भेट्दै गरौँ साथीहरू।
नहीं सकता। हे पिता हमारे, तेरा नाम पवित्र किया जावे, तेरा राज्य आवे, तेरी इच्छा जैसे स्वर्ग में है वैसे।
मर्निङ। यो चाहिँ नेक्स्ट डे होइन, म चाहिँ अब भ्लग कन्टिन्यू गर्दैछु। अन्त आज चाहिँ स्याटरडे हो। अन्त आज चाहिँ म बिहानै कति बज्यो, 7:15 भयो। अब म चाहिँ घरको लागि निस्किनु आँटेको हो। बाघपुलसम्म जानुपर्छ, किनभने यहाँबाट गाडी छैन नि त, बाघपुलसम्म जानुपर्छ। सिलगढीको गाडी आउँछ, सिलगढीबाट 8 बजे हिँड्छ गाडी। त्यो गाडीमा चाहिँ म घर जानुपर्ने हुन्छ। आज स्याटरडे म मेरो घर जाँदैछु, माइत घर। अन्त अहिले चाहिँ म रेडी भएर, यो आजको मेरो ओटिडी, रेडी भएर अब निस्किनु आँटेको। सो अहिले बाटोमा भेट्दै गरौँ। Okay, bye bye. म चाहिँ अहिले बाघपुल आइपुगेँ हो, यहाँ बसिरहेको छु। पानी चाहिँ मैला भइरहेको रहेछ। आजको दिन चाहिँ दामी भइरहेको छ। अब म चाहिँ एकछिन गाडी पर्खिन्छु। अहिले 8:15 भयो हो, भर्खर निस्क्यो अरे पर चेकपोस्टबाट। म आज अलिक छिटै आइपुगेँ। एकछिन पर्खिनु पर्ने हुन्छ, ऊ पर गएर बस्छु। गाइज, म चाहिँ फाइनली घर आइपुगिसकेँ हो। अलमोस्ट आज 4 घन्टा लाग्यो होइन। म बाघपुलमै गाडी 1 घन्टा जस्तो वेट गरेँ हो, ढिलो भयो पुरा। आज सपिङ थियो रहेछ नि त मान्छेहरूको, त्यही भएर। अन्त म चाहिँ भर्खर आइपुगेँ घर। आजको वेदर चाहिँ यस्तो दामी भइरहेको छ, यस्तो दामी भइरहेको छ। म चाहिँ अहिले यहाँ आउनु साथ माथि टेरेसमा आएको, यहाँ बेदी कोठा। यो चाहिँ हाम्रो च्यापल हो होइन, घरको। आज चाहिँ बन्द छ, भरे बेलुका मात्रै खोलिन्छ। यो चाहिँ अहिले बन्द छ, बेलुका मात्रै खोलिन्छ। घरमा चाहिँ कोही रहेन रहेछ, बहिनी मात्रै रहेछ, आमा आप्पाहरू सबै माथि माथि घरमा रहेछ। त्यहाँ चाहिँ हाम्रो गाउँ है गाइस। आजको वेदर चाहिँ कस्तो दामी भइरहेको छ। कस्तो क्लिन भइरहेको छ अझै। ल अब चाहिँ म फ्रेस हुन्छु, मेन चाहिँ खाना खान्छु। बिहान मैले ब्ल्याक कफी मात्रै खाएको थिएँ हो, केही खाएको छुइनँ, त्यही भएर अब चाहिँ म खान्छु केही, फ्रेस भएर लुगा फेरेर।
दाइले भेट्छु कि गाइस, बाई बाई। गाइस, म चाहिँ अहिले अदरक लसुन केलाउँदैछु। यो चाहिँ हाम्रो ससेज बनाउनुको लागि तक्ली कर्ग्यङ। यहाँ चाहिँ जुन्दीले रोटी पोल्दैछ। यहाँ यति बन्यो। यता हेर्नु न जुन्दी, हाई भन्नु न, यहाँ हाई भन्नु न।
हाई।
अब म चाहिँ यसो लसुन केलाउँछु। यहाँ चाहिँ सुतिरहेको छ, सुतिरहेको छ। यो चाहिँ च्याच्चा। ल हौ, कडा भयो होला यो त। नुन लगाइ त। यहाँ हेर्नु त यत्रो।
खै हेर्नु त। औ, यहाँ सारा खान्छ, मार्छ फेरि।
यहाँ हाल्नु?
आधी आधी गरेर म काट्नु छिटो। साह्रो रङ
त्यसो पत्लै छ।
चिसो छ।
यो पानी हालिदिउँ?
साह्रो रङ कडा।
पहिला। हुन्छ। यहाँ चाहिँ म थाल लिएर आउँछु। रोटी चाहिँ यति भइसक्यो ल। अब हाम्रो चाहिँ थाल लिएर आउँछु, बेडमा चढाउँछु ल। कहाँ चढाएको छुइनँ, थाल लिएर आउँछु। दुइटा लान्छु रे। अत त त रहेछ। अब यो चाहिँ माथि वेदीमा चढाउँछु। रोटी चाहिँ यहाँ वेदीमा चढाइराख्छु हो। त्यो चाहिँ आज खोलिँदैन, अहिले भरे बेलुका मात्रै खोलिन्छ। मैले चाहिँ रोटी पनि चढाएँ हो। अब म गएर चाख्छु। आजको घाम चाहिँ हेर्नु न, क्लियर चाहिँ क्लियर भइरहेको छ कि, तर गर्मी छ पुरा। ओइ, जसो भए पुरा निन्द्रा लाग्यो अब चाहिँ। आमा पछि एकछिन रेस्ट गरिरहेछ। अन्त किनभने दिदी एक्लै रोटी पोल्दैछ नि त, म चाहिँ दिदीको साथी के ल्याउनु के नल्याउनु हुन्छ नि त। किनभने आमा आपा चाहिँ अघि आज बिहान नै छिट्टो उठ्नु भएको हो नि त, त्यही भएर चाहिँ अहिले एकछिन रेस्ट गरिराखेको छु हो। 3 बज्नु आँट्यो। आज चाहिँ 5:30मा चर्च पनि छ हाम्रो हो, जानुपर्छ चर्च। अन्त चाहिँ गाइस, गरम चाहिँ गरम छ। ल अब अहिले भेट्दै गर्छु। गाइस, हामी चाहिँ अहिले यहाँ कस्तो नाक फुलाएको। यहाँ हामी चाहिँ यहाँ सुतिरहेछ। यहाँ चाहिँ आमा छ। के बोल्नु न यहाँ, हाई भन्नु त, हाई भन्नु न छिटो।
हेलो, हाई। जाति नै छ।
सन्चै भन्नु।
हामी सन्चै छ सबैजना।
मासुले ओल्याक ओल्याक भयो। इस्टरको मासु सुँगुरको।
आज काटेको।
सेलरोटी पोलेको थाकेछ।
आफू घुर सुतेर।
सेलरोटी पोली नि थाकेछ।
आमाको चाहिँ यो यस्तो चाहिँ अहिले ट्रिटमेन्ट चल्दैछ सेतो।
अलिअलि छ यहाँनिर।
यति त राम्रो भयो नि, पहिला त सेतै पल्टेको थियो।
दामी भएको छ, दामी। मेरो अनुहार दामी।
अरू भन्नु नि के?
अब के भन्नु अब, लु मोमो भयो। अब मोमो मलाई पुरा खानु मन लागिरहेको थियो। अब मेरो छोरी आइपुगेछ, यसले त पुरा मोमो बनाएर भोलि दिनभरि मोमो खिलाउने र मलाई।
अरू?
मेरो मोमो एकदमै मनपसन्द चिज हो, मलाई साह्रो मनपर्छ, फेभराइट चिज मेरो।
आराम बाजे। उहाँ चाहिँ हुनुहुन्छ मेरो आपा। यहाँ भन्नु न, हाई भन्नु न।
हाई।
हात हल्लाएर भन्नु न।
Hello, hi.
Guys, हामी चाहिँ अब चर्च निस्केको। आज हामी हिँड्दै अब चर्च जाँदै गरेको। 6 बजीदेखि हो, अब यहीँ 6 बज्न आँटिसक्यो। ओके, अहिले हेर्दै गर्नुहोस् होला हाम्रो vlog.
के भा?
Hello guys, good morning, happy Easter. आज चाहिँ सन्डे, अन्त हामी चाहिँ यहाँ चर्च जाँदैछौँ, चर्च पुग्न आँट्यो। यहाँ ह्याप्पी इस्टर भन्नु।
Happy Easter.
जाँदैछौँ हामी चाहिँ, पुग्नु आँट्यो। ओके, अहिले भेट्दै गरौँ। गाइज, हामी चाहिँ अहिले यहाँ चर्च सकेर चाहिँ यहाँ आइरहेको छु। यहाँ चाहिँ के भन्छ, ग्रोटो बनाउँदैछ हो। पहिलाको पुरानो चर्च चाहिँ यहाँ थियो, अहिले यसमै यो के भन्छ ग्रोटो बनाउँदैछ हाम्रो। त्यही त, यो चाहिँ पहिलाको फादर कोठी। यहाँ हामी कति मुभी हेर्थ्यौँ नि। ए अँ, चर्चको क्रुसहरू रहेछ यहाँ तल। यहाँ चाहिँ हामी
कस्तो दामी हुन्छ अब आइज न यहाँ हेर्नु। ऊ परको चाहिँ ठुलो माता मरिया हो।
कस्तो दामी बनाउँदैछ यहाँ। अनि हाई भन्नु न, यहाँ मेरो
हाई, हामी यहाँ रोजरी गार्डनको हेर्नु आएको।
हेर्नु आएको।
यहाँ रोजरी गार्डन कस्तो बनिँदैछ भनेर, राम्रो बनिँदैछ।
अनि बन्छ अहिले
खोलेर कस्तो हुन्छ नि
होस् हौ,
हजुर, म
कस्तो दामी बनिँदो रहेछ।
यहाँ खोल्न बहिनी।
अब चाहिँ हामी चाहिँ के गर्नु जाने भन्दाखेरि चाहिँ तल आज हाम्रो बाउ समाजकोहरूको भलिबल हुँदैछ। सो अब चाहिँ हामी भलिबल हेर्न जान्छौँ। यहाँ एकछिन पस्छौँ, हेरिराखौँ।
यहाँ अब आमाहरूको काम, यहाँ आमाहरूको काम छ। अब चाइनिज दुबो रोप्ने नारी सङ्घको
यति त भइसकेछ नि। अनि कस्तो दामी, यहाँबाट डाँडा भएर मजाको देख्छ है।
भइसक्यो नि।
पहिला पुरानो
यहाँ च्यात्नु हुँदैन, अब भर्खर उ गरेको त्यही कारण बन्द गरेको फादरले।
मार्छ मलाई यहाँ। होइन, यो त सेट भयो त,
अब टाइल्स पो त यो त।
मजाले सेट भयो। पहिला चर्च हाम्रो यहाँ थियो।
यहाँ दुबो रोप्नु पछाडि आमाहरूले अब खनेर चाहिँ उयो गर्नुपर्छ।
यहाँ चाहिँ, यहाँ यसमा यो साइड साइड जो स्पेस दिएको छ त्यहाँ।
यसमा यो यहाँ त टाइल्स हो नि सबै। अब
यो चाहिँ पहिला हाम्रो चर्च थियो है, पुरानो चर्च। अहिले चाहिँ ऊ माथि छ,
उयो चाहिँ माता मरियाको स्ट्याचु राख्ने। यो पाँचवटा भेदहरू, रोजरी मालाको भेदहरू।
अन्त स्वर्गदूतको मूर्ति त कहाँ पो राख्छ?
बनिँदैछ यहाँ हाम्रो तन्याङमा पनि।
स्वर्गदूतको मूर्ति ऊ यहाँ किन?
मामा ला 4-3।
Change point 4-3.
ला।
म चाहिँ चर्चबाट पनि ब्याक भइसकिसकेँ होइन। अन्त आज इस्टर सन्डे पनि राम्ररी बित्यो, राम्ररी भयो आज होइन। अन्त होप तपाईँहरूको पनि राम्रै भयो होला इस्टर होइन, राम्ररी मनाउनु भयो होला। अन्त हाम्रो पनि राम्ररी मनायौँ, राम्रै भयो। तर योपालि चाहिँ हाम्रो घरमा चाहिँ आपा म मात्रै, दादाहरू पनि छैन, भाइ पनि छैन, सबै बाहिरै छ। अन्त योपालि चाहिँ हामी तिनजना मात्रै छौँ। अन्त मामाको छोरी छ। अन्त होप तपाईँहरूको पनि राम्ररी मनाउनु भयो होला, राम्रै भयो होला इस्टर। अन्त अब म चाहिँ थाकेँ पर फ्रेस हुन्छु, फ्रेस भएर एकछिन रेस्ट गर्छु। त्यहाँदेखि चाहिँ आपाको लागि चाहिँ मोमो बनाइदिनु पर्ने हुन्छ आज हो, किन भोलि त म फर्केर जाइहाल्ने हो नि त। अन्त ब्याट्री पनि लो हुँदैछ। अन्त भोलि चाहिँ म फर्केर जाने हो, त्यही भएर अस्तिदेखि आपाले उतै हुँदाखेरि चाहिँ आएर चाहिँ मोमो बना ल भन्दै थियो नि त। आपाको पनि, आपालाई मनपर्छ, आपा पनि अब छुट्टीमा आउँदा त हो। अब आपाको पनि एक दुई दिन छुट्टी छ, त्यही भएर आपाको लागि चाहिँ मोमो बनाइदिनु पर्ने हुन्छ। सो गाइज, अहिले हेर्दै गर्नु होला हो। अब चाहिँ फ्रेस हुन्छु, फ्रेस भएर चाहिँ एकछिन ढल्किन्छु। अन्त अहिले मोमो बनाउँदा भेटौँ। Bye bye. मेरो हेल्परहरू यहाँ प्याज गर्दैछु। आपा खाना पकाउँदैछ, सुँगुरको खुट्टाको अचार। हामी मोमोको लागि यहाँ हिजो ससेज बनाएको। यो चाहिँ हिजो पोलेको सेलरोटी खाँदैछु। अन्त यहाँ चाहिँ मोमोको लागि सबै रेडी भयो है, बनाउनु बाँकी छ। अचार पनि रेडी। अन्त अब चाहिँ आपाहरू चाहिँ प्रेयरमा जानुभएको छ पर। अन्त यो र म चाहिँ बसिरहेको छु यहाँ, खाना बनाउनुपर्छ, अब मोमो बनाउनुपर्छ। अब मोमोको पानी बस्यो। यहाँ चाहिँ भुट्नी पाक्दैछ। यहाँ छ तपाईँको सुँगुरको खुट्टाको अचार, जो चाहिँ आप्पाले बनाउनु भएको। अब हामी चाहिँ मोमो बनाउँछौँ। गाइस, म चाहिँ हिजो भ्लगहरू गरिनँ नि त, कन्टिन्यू गर्नु पाइनँ होइन, किनभने पाहुनाहरू पनि आउनु भएको थियो, बिजी थियो नि त, त्यही भएर भ्लग गरिनँ। त्यही भएर आज चाहिँ मैले यहाँ भ्लग एन्ड गर्नुको लागि आएको। एक्चुअलमा चाहिँ आज म फर्किन्छु भनेको थिएँ मालबजार, तर फेरि आमा आप्पाहरू चाहिँ सिलगढी जानुभयो नि त डक्टर रिभ्यूको लागि, त्यही भएर चाहिँ म बसेँ आज। अन्त भोलि चाहिँ बिहान नै फर्किन्छु। अनि गाइज, यो भिडियो चाहिँ लम्बा भयो, लामो भइरहेको छ होइन, किनभने अस्ति मैले होली थर्सडेदेखि गरेको नि त, त्यही भएर। अनि प्लिज मेरो भिडियो मन पराउनु भएमा please do like, share and subscribe to my channel. See you in the next vlog. Bye bye.